जय मसीह। फेरि पनि हजुरको बीचमा एउटा छोटो वचन लिएर म उपस्थित भएको छौँ। यदि तपाईँ अनिहरूले पनि यसलाई सुन्नुभयो भने साँच्चै नै आशिषको भाग्यदार तपाईँहरू पनि बन्नु सक्नु चाहनुहुन्छ। अनि विशेष आज तपाईँहरूको बिचमा म छोटो वचन ल्याउनु परेको चाहिँ के छ भने यहाँनिर पारिवारिक सम्बन्धी निर्णयहरूको कुराहरू छ। परिवारबाट परमेश्वरलाई दिनुपर्ने तपाईँ अनि मेरो जीवनबाट निर्णयहरू। सबैभन्दा पहिला हजुरहरूको बिचमा म प्रेम र क्षमा अनि विगतका चोटहरूलाई छोडेर क्षमामा हिँड्ने। जसरी तपाईँ हामी आज परिवारभित्र छौँ भने हामी साँच्चै नै परिवारभित्र तपाईँ हाम्रो प्रेमका कुराहरू आउँछ। साथसाथै तपाईँ हामी यदि विगतका चोटहरू सानसानो कुरामा तपाईँ अनि मैले चाहिँ मन दुखाइ बस्यो भने आज तपाईँ अनि मेरो जीवनमा कति कुराहरू आज उन्नति हुँदैन हाम्रो। अनि यस कारणले गर्दाखेरि तपाईँ हामी यदि विगतका चोटहरू छ भने है ती कुराहरूलाई चाहिँ सबै क्षमा दिने अनि क्षमा गरेर तपाईँ हामी परमेश्वरको महिमा दिनुपर्ने कुराहरू छ। अनि तपाईँ हामीले जानेकै कुरा हो, यहाँनिर लेबी 19:18 पदले भन्छ, आफ्नो आफन्तहरूसित तिमीहरूले इबी नराख है। परमेश्वरमा तपाईँ हामीले आफन्त प्रियजनहरूलाई चाहिँ आफै जस्तो प्रेम गर्नु परमप्रभु म हुँ भनेर प्रभुको वचनले भनेको छ। अनि यस कारणले आज तपाईँ अनि मैले कसैलाई यदि आफन्त प्रियजन या त तपाईँ हाम्रो घर परिवारभित्र कसैभित्र तपाईँ हामी आज इबी राखेको छौँ भने, क्षमा गरेका छैन भने तपाईँ अनि मेरो जीवनमा आज उन्नतिका कुराहरू आउँदैन। परमेश्वरको वचनले यहाँनिर हामी जानेकै कुरा हो, जब तपाईँ हामी मण्डलीमा सेवा सक्छौँ, अन्तिम प्रार्थना र आशीर्वाद हामी ग्रहण गरेर फर्कन्छौँ, तर त्योभन्दा अघि हामी परमेश्वरको प्रार्थना जहिले पनि तपाईँ हामी मण्डलीमा गर्छौँ। अनि मत्ती सुसमाचार 6 अध्यायको 12 पददेखि लिएर तपाईँ हामी यहाँनिर 15 पदसम्म हामी पढ्यो भने हामीले बाइबलमा जानेकै कुराहरू, तर म तपाईँहरूलाई पढेर सुनाइदिनु पर्यो है। हामीले जानेको कुरा हो, तर भए पनि आज मैले यो बाइबलद्वारा चाहिँ पढेर तपाईँहरूलाई सुनायो भने चाहिँ सायद राम्रो हुन्छ जस्तो लाग्यो है। यहाँ यसरी लेखिएको छ, र हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी पनि हामी अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटकारा गराउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। 14 र 15ले भन्छ, किनकि तिमीहरूले मानिसहरूको कसुर क्षमा गरेनौ भने त तिमीहरूका स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। तर तिमीहरूले मानिसहरूलाई कसुर क्षमा गर्यौ भने त तिमीहरूका पिताले पनि तिमीहरूको कसुरलाई क्षमा गर्नुहुनेछ। आज तपाईँ अनि मैले पारिवारिक सम्बन्धी म तपाईँहरूलाई निर्णय गर्नुपर्ने कुराहरू म भनिरहेको छु। यदि परिवारमा यस्तो तपाईँ हामीलाई आज क्षमा दिएको छैन अनि हाम्रो जीवन चाहिँ चोटै चोट बोकेर आज हिँडिरहेको छौँ, एक अर्कालाई आफन्त प्रियजनलाई इबी गर्छौँ, प्रेम छैन। आज यस्तो हो भने परमेश्वरको वचनले मत्ती सुसमाचार 6 अध्यायको 14 र 15 पदले त्यहाँनिर भन्दैछ, यदि तिमीहरूले चाहिँ है मानिसहरूको कसुर चाहिँ क्षमा गरेन भने चाहिँ, कसुर मिन्स अपराधहरू चाहिँ क्षमा गरेन भने चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्न अरे। अनि तर एउटा अप्सन छ, यदि तपाईँ हामीले कसुरलाई चाहिँ क्षमा गऱ्यौँ भने चाहिँ स्वर्गमा हुने तपाईँ अनि मैले ग्रहण गरेको परमेश्वर पिता या प्रभुबाट तपाईँ हामी कसुर क्षमा पाउने यहाँनिर उल्लेखित बाइबलमा लेखेको छ। यस कारण आज तपाईँ अनि मेरो जीवन चाहिँ यो बाइबलको जुन परमेश्वरले भन्नुभएको आज्ञालाई यदि तपाईँ हामी शिर उपर गरेर चाहिँ हिँड्यौँ भने साँच्चै नै परमेश्वरले तपाईँ अनि मेरो जीवनमा धेरै प्रभुले आशिष दिनु चाहनुहुन्छ। यस कारणले गर्दा प्रेम र क्षमा तपाईँ हाम्रो जीवनमा हुनै पर्ने, किनभने प्रभुले पनि जसरी तपाईँ अनि मलाई प्रेम गर्नुभयो, अनि आज तपाईँ अनि मैले पनि प्रेम गर्न आज सिक्नुपर्ने कुराहरू परमेश्वरको वचनले भन्छ। अनि साथसाथै यो पनि भनेको छ परमेश्वर प्रभु येशू ख्रीष्टले, जब प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मृत्युको चपेटमा या त क्रुसमा उहाँ झुन्डिरहनु भएको थियो, उहाँले भन्नुहुँदै थियो, हे परमेश्वर पिता, यिनीहरूले के गरिरहेका छन् यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर आज क्रुसबाट पनि आज उहाँको त्यस्तो दर्द पीडाको समयमा पनि क्षमाका कुराहरू प्रभुको मुखबाट आज निस्किरहेको थियो। ती कुरालाई हामी मनन गर्छौँ अनि चिन्तन गर्छौँ। यस कारणले प्रेम र क्षमा तपाईँ हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा आज हुनु अनिवार्य आवश्यक छ अनि हामी गर्नु पनि पर्छ। पारिवारिक सहित प्रार्थना गर्ने, परिवारसँग मिलेर तपाईँ हामी प्रार्थना गर्नु पर्यो। घरमा प्रार्थनाको वेदी स्थापन गर्ने, तपाईँ अनि म एउटा प्रार्थना गर्ने व्यक्ति हो। अनि प्रार्थना गर्ने व्यक्ति अनि प्रार्थना गर्ने घरको परिवारले चाहिँ जहिले पनि आफ्नो घरमा वेदी खडा गर्छ। उसले चाहे बेलुकी साँझ या त बेलुका या त बिहान उसले जहिले पनि परमेश्वरलाई सम्झनुहुन्छ अनि प्रार्थना प्रभुलाई गर्नुहुन्छ। यस कारण तपाईँ हामी हाम्रो परिवारमा आज प्रार्थनाको वेदी खडा गर्नु आवश्यक छ। यस कारण तपाईँ हामी गर्नु पनि पर्छ। अनि यहाँनिर फेरि पनि असल उदाहरण बन्ने, तपाईँ अनि म ख्रीष्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता प्रभुले ग्रहण गरेको व्यक्तिहरू, तपाईँ अनि म एउटा असल उदाहरण भइकन तपाईँ हामी आज जिउनुपर्छ। किनभने आज तपाईँ अनि म चाहिँ प्रभुले हामीले चुनेको प्रभुको हामी छोराछोरी हो। यस कारणले गर्दा तपाईँ अनि म चाहिँ एउटा असल एउटा साक्षी भएर चाहिँ तपाईँ म चाहिँ आज जिउनुपर्छ। यहाँनिर परिवारको अगाडि परमेश्वरको महिमा हुने जीवन जिउने। आज तपाईँ हामी परमेश्वरको महिमा हुने आज तपाईँ हामी जीवन जिउँ भने तपाईँ हामी प्रचार गर्दा पनि मानिसहरूले तपाईँ हाम्रो परमेश्वरको वचन असल ढङ्गले सुन्छ। अनि उहाँहरू आउँदो दिनमा यदि तपाईँ अनि मेरो जीवन राम्रो भएको कारणले, असल साक्षी भएको कारणले भविष्यमा उनीहरू पनि प्रभुमा आउन सक्छ। अनि यस कारणले गर्दा असल उदाहरण तपाईँ हामी बनिनुपर्ने। यहाँनिर दोस्रो कोरिन्थी 2 अध्यायको यहाँनिर 15 पदले भन्छ, किनकि उद्धार पाएकोहरूमा र नष्ट हुनेहरूको हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो बास्ना हो। अनि आज तपाईँ हाम्रो जीवनमा एउटा दोस्रो कोरिन्थी यहाँनिर 2:15 पदले हामीलाई यहाँनिर यसरी भनेको छ। फेरि पनि म एकचोटि तपाईँलाई पढिदिन्छु। किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो बास्ना हो। आज तपाईँ हामी भन्छौँ मानिसहरूले, मैले उद्धार पाएँ, मुक्ति पाएँ, मैले जीवन पाएँ। तर आज उहाँहरूको बिचमा चाहिँ तपाईँ हामीलाई चाहिँ उद्धार पाएको व्यक्तिहरूले चाहिँ नपाएको व्यक्तिहरूको बिचमा आज यदि ख्रीष्टको मिठो बास्ना उहाँहरूको जीवनदेखि आज प्रकट भएन भने त तपाईँ अनि मेरो चाहिँ असल उदाहरण या त असल साक्षी बनेर जिएको छैन भन्ने कुराहरू तपाईँ हामी बुझ्न सक्छौँ। यसकारण तपाईँ हाम्रो जीवनमा परमेश्वरको एउटा असल साक्षी भएर जिउनु यति साह्रै अनिवार्य आवश्यकता छ। अनि आज उद्धार पाएको र नपाएकोहरूको बिचमा चाहिँ तपाईँ अनि म चाहिँ एउटा ख्रीष्टको एउटा मिठो बास्ना भएर आज जिउनुपर्छ। अनि ख्रीष्टको मिठो बास्ना भएर जिउनुको पछि चाहिँ तपाईँ हामीले प्रेम अनि क्षमाका कुराहरू आउँछ। यदि प्रेम र क्षमाका कुराहरू छैन अनि घरेलु वेदी छैन भने यी कुराहरू तपाईँ हाम्रो जीवनमा ख्रीष्टको मिठो बास्ना तपाईँ हाम्रो जीवनबाट प्रकट गर्न तपाईँ हामी सक्दैनौँ। अनि म अब अन्तिम तपाईँहरूको बिचमा यहाँनिर दोस्रो कोरिन्थी 8:21 पदले भन्छ, किनभने हामी प्रभुको दृष्टिमा मात्रै होइन तर मानिसहरूको दृष्टिमा पनि आदरणीय कामको ख्याल राख्दछौँ। आज तपाईँ अनि म चाहिँ हो, धेरै वर्षको तपाईँ हामी क्रिस्चियनहरू छौँ, धेरै वर्ष प्रभुलाई विश्वास गऱ्यौँ, तर आज तपाईँ अनि मैले यहाँनिर प्रभुको वचनले दोस्रो कोरिन्थी 8:21ले तपाईँ हामीले स्पष्ट यहाँनिर दिइरहेको छ कि तपाईँ हामी चाहिँ परमेश्वरको दृष्टिमा मात्रै होइन अरे, मानिसहरूको दृष्टिमा पनि तपाईँ अनि मैले चाहिँ एउटा असल कामको ख्याल राख्नुपर्छ। त्यो चाहिँ।